नमस्ते सबैजनालाई। नेपाल स्टक एक्सचेन्जमा लिस्टेड भएको कम्पनीहरूले वर्ष 2081 र 82 को थर्ड क्वार्टरको रिपोर्टहरू ल्याउने क्रम जारी रहेको छन्। यसै क्रममा आज नबिल ब्याङ्कले पनि सार्वजनिक गरेको छन्। खुद नाफामा 8.21%को वृद्धि भएको रिपोर्ट सार्वजनिक गरेको रहेछन्। जस्तै अरू प्यारामिटरहरू इपिएस, पिई, बुक भ्यालु अनि डिस्ट्रिब्युटेबल प्रफिट, एनपिएल। अहिलेको ब्याङ्किङ सेक्टरको नै सबैभन्दा च्यालेन्जको रूपमा रहेको एनपिएल हो होइन, नन पर्फर्मिङ लोन, अनि रिटर्न अन इक्विटी अनि करेन्ट रेसियोहरू कस्तो अवस्थामा रहेको छन् यिनीहरूको बारेमा पनि सरस्वती कुरा गर्नेछौँ। अनि नबिल ब्याङ्कको फन्डामेन्टल अवस्था कस्तो रहेको छन् फन्डामेन्टलले पनि कुरा गर्नेछौँ। अनि टेक्निकल एनालाइसिसबाट एनालाइसिस गरेर आजभोलि नै बाइङ जोनमा रहेको छ कि छैन, कि सेल गर्न सकिन्छ कि होल्ड गर्ने हो भन्ने कुराहरू टेक्निकल एनालाइसिसमा कुरा गर्नेछौँ। सुरुमा जाउँ हामी थर्ड क्वार्टरको रिपोर्ट हेर्नतिर। थर्ड क्वार्टरको रिपोर्ट अनुसार पेड अप क्यापिटलमा कुनै चेन्जेस छैन, किनकि नबिल ब्याङ्कले 2080-81 चाहिँ क्यास डिभिडेन्ड बाँडेको थियो, बोनस सेयर बाँडेको थिएन। रिटेन एन्ड अर्निङमा 85%को वृद्धि रहेको छन्, रिजर्भमा 12%को, टोटल इक्विटीमा 8%को। टोटल इक्विटी बढ्नु भनेको चाहिँ कम्पनीमा लगानीकर्ताहरूको पैसाले चाहिँ पैसा नाफा जेनेरेट गरिरहेको छन् भन्ने बुझ्छन्। यो एकदमै पोजिटिभ कुरा हो होइन लगानीकर्ताहरूको लागि। टोटल एसेट्स 15%को वृद्धि रहेको छन्, डिपोजिट फ्रम कस्टमर 14%को वृद्धि रहेको छन्, loan and advance to BFI 38%को वृद्धि रहेको छन्, loan and advance to customer यो पनि वृद्धि नै रहेको छन्, इन्भेस्टमेन्ट सेक्युरिटिज 30%को वृद्धि रहेको छन्, इन्ट्रेस्ट इन्कममा 14%को गिरावट रहेको छन् भने नेट इन्ट्रेस्ट इन्कममा 3%को गिरावट रहेको छन्, टोटल अपरेटिङ इन्कम पनि गिरावट नै रहेको छन्, 0.2%ले गिरावट रहेको छन् टोटल अपरेटिङ इन्कममा। अपरेटिङ प्रफिटमा 14%को वृद्धि रहेको छन्। नेट प्रफिट अघि नै पनि मैले थम्बनेलमा भने होइन, 8.21%को वृद्धि रहेको छन्। डिस्ट्रिब्युटेबल प्रफिट 85%ले वृद्धि भएको छन् होइन। डिस्ट्रिब्युटेबल प्रफिट बाँड्न मिल्ने पैसा नाफा पनि धेरै नै बढेको छन्। नम्बर अफ सेयर कुनै पनि चेन्जेस छैन, किनकि पोहोर साल अघि नै मैले भने बोनस सेयर बाँडेको थिएन। रिपोर्टेड इपिएस रहेको छन् अहिलेको सन्दर्भमा 24, 8% नै वृद्धि भएको यो पनि। बुक भ्यालु रिपोर्टेड 226 रहेको छन्, 8.62% रहेको छन्। अनि आरओई रिटर्न अन इक्विटी 11% रहेको छन्। सिआर क्यापिटल एडिक्वेसी रेसियो मैले बिहानको भिडियोमा पनि भनेको थियो, क्यापिटल एडिक्वेसी रेसियो चाहिँ टायर 1 र टायर 2 नै एकदम कम्फर्टेबलमा जोनमा छ है नबिल ब्याङ्कको भनेर। अनि एनपिएल अहिलेको सन्दर्भमा ब्याङ्किङ सेक्टरको नै सबैभन्दा ब्याङ्किङ फाइनेन्स माइक्रो फाइनेन्सको भनौँ न होइन, विकास ब्याङ्कको सबैको च्यालेन्ज एकदमै च्यालेन्जको रूपमा रहेको नन पर्फर्मिङ लोन नबिल ब्याङ्कको पनि दायराभन्दा धेरै माथि नै रहेको छन्, 4.59 सरी 4.96% भनेको यो धेरै नै हो होइन, यसलाई चाहिँ अलिकति कम गर्न जरुरी छ नबिल ब्याङ्कले। अनि कस्ट अफ फन्ड रहेको छन् 4.59, क्रेडिट टु डिपोजिट रेसियो ठिक छ 82% रहेको छन्, बेस रेट 5.79% रहेको छन्, इन्ट्रेस्ट स्प्रेड रेट 3.57% रहेको छन्। ओभरअलमा रिपोर्ट हेर्दाखेरि थर्ड क्वार्टर अनुसार कम्पनीको बिजनेस चाहिँ ठिकै रहेको देखियो, 0.96%ले बढेको भएको कारणले यहाँ रिटेन अर्निङ पनि 85%ले बढेको देखियो होइन। त्यही भएको कारणले पनि नेट प्रफिटमा अलिकति कमले वृद्धि भएको हो कि भनेर पनि बुझ्न सकिन्छ। नभए त सबैभन्दा धेरै प्रफिट कमाउने त नबिल ब्याङ्क नै रहेको थियो ब्याङ्किङ कमर्सियल ब्याङ्किङ सेक्टरमा। यो त भयो थर्ड क्वार्टरको रिपोर्ट। हामी केही रेसियोहरू पनि हेरौँ। पी रेसियो रहेको छन् अहिलेको सन्दर्भमा 17। पी रेसियोले चाहिँ अन्डर भ्यालुड रहेको छन् कि ओभर भ्यालुड रहेको छन् भन्ने बुझाउँछ। 1 रुपियाँ कमाउनलाई हामीले नबिल ब्याङ्कलाई 17 रुपियाँ दिनुपर्ने रहेछ, 1 रुपियाँ नाफा कमाउनको लागि भनेर बुझ्न सकिन्छ। अहिलेको सन्दर्भमा 15 रुपियाँसम्म 15सम्म ठिक हो भन्ने गर्छन् होइन, 15भन्दा मुनि आयो भने अन्डर भ्यालुड, 15भन्दा माथि गयो भने ओभर भ्यालुड भन्ने गर्छन्। अहिलेको सन्दर्भमा 17 रहेको छन्। पहिला पहिला चाहिँ नबिल ब्याङ्कको छवि नेपाली मार्केटमा कस्तो रहेको थियो भने ब्लुचिप कम्पनी हो भन्ने गरेको थियो होइन। पछि जुन नबिल ब्याङ्कले नेपाल बङ्गलादेश ब्याङ्कलाई मर्ज गर्यो, त्यसपछि केही समय 1-2 वर्ष चाहिँ यसको फाइनेन्सियल रिपोर्टहरू खस्किएको आएको थियो, एनपिएलहरू बढेको अनि रिपोर्टहरूमा त्यति धेरै प्रफिट नदेखिएको आएको थियो। अहिले त बिस्तारै मेन्टेन गरेर बिस्तारै ग्रोथ गरिरहेको छन् होइन, त्यो एउटा पोजिटिभ कुरा हो। पिई रेसियोको बारेमा पनि भनिहालेँ। बुक भ्यालुको बारेमा sorry price to book value 2.17% रहेको छन् अहिलेको सन्दर्भमा। यसले पनि ओभर भ्यालुड नै जनाउँछ। 1.5को दायरामा रहेको छ भने यसलाई अन्डर भ्यालुड मान्ने गर्छन्। अनि डिभिडेन्ड यिल्ड रहेको छन् 2.04%, डिभिडेन्ड यिल्ड 2.4% रहेको छन्। सबैभन्दा धेरै डिभिडेन्ड यिल्ड 4.03 स्ट्यान्डर्ड चार्टरको अनि सबैभन्दा कम चाहिँ एसबिएलको रहेको छन्।
यो त भयो रेसियो र फाइनेन्सियलको कुराहरू। अब हामी टेक्निकल चार्टतर्फ जाउँ। नबिल ब्याङ्कको टेक्निकल एनालाइसिस गर्नु पर्दाखेरि आजकै क्यान्डलदेखि सुरु गरौँ। आजको candle perfect bearish marubozu candle formation भएको छन्। भोल्युम चाहिँ हिजोको भन्दा अलिक घटेको छन् होइन। हिजो पनि बेरिस मरुबुजु क्यान्डल नै फर्मेसन भएको थियो। यसको साइकोलोजी भनेको बजारमा चाहिँ नबिल ब्याङ्क चाहिँ किन्ने मान्छे भन्दा पनि बेच्ने मान्छेहरू धेरै रहेको छन् भनेर बुझ्न सकिन्छ। यद्यपि एउटा पोजिटिभ कुरा चाहिँ के हो भने EMA 20लाई चाहिँ अहिलेसम्म तलतिर ब्रेकआउट दिएको छैन। अनि मार्केट एकदमै एग्रेसिभ रूपमा घटेर आएको हो होइन। यो नबिल ब्याङ्कको हाई प्राइस रहेको थियो 699सम्म पुगेको थियो नबिल ब्याङ्क यो अगस्त 5मा। त्यतिखेर कमर्सियल ब्याङ्कमा एकदमै राम्रो मुभमेन्ट पनि आएको थियो। केही ट्रेन लाइनहरू पनि ड्र गरौँ। जबसम्म यो ट्रेन लाइनलाई ब्रेकआउट दिएर माथितिर जाँदैन वेट एन्ड सीमा बस्न सकिन्छ। यदि तपाईँहरूसँग अलरेडी नबिल ब्याङ्क छ, त्यसमा थप्ने कुरा गर्नु के अरे सोचिरहनु भएको छ भने अहिलेसम्म त्यस्तो अवस्था त छैन होइन। कि त यो ट्रेन लाइनलाई क्लियरली ब्रेकआउट दिएपछि कि त नभए अलिकति तल आउँछ होला, त्यतिखेर EMA 20को लेभलसम्म आउँछ होला, त्यतिखेर किन्ने बारेमा सोच्नु। अहिले नै भोलि नै किनिहाल्नुपर्छ, भोलि नै बेचिहाल्नुपर्छ भन्ने अवस्था छैन। वेट एन्ड सी, मार्केट अहिले पर्फेक्टली साइडवेज जोनमा रहेको छन्। कि त तलतिर ब्रेकआउट दिएपछि थप एकुमुलेसन गर्ने बारेमा सोच्न सकिन्छ, कि त माथिपट्टि ब्रेकआउट भएपछि थप किन्ने बारेमा सोच्न सकिन्छ। अरू इन्डिकेटरहरू पनि कुरा गरौँ। एमएसिडीको कुरा गरौँ। एमएसिडीको कुरा गर्नुपर्दाखेरि अहिले हिस्टोग्राममा चाहिँ सेलिङ देखाएको छन् होइन। हिस्टोग्रामले चाहिँ अलिकति छिटो रियाक्ट गर्छन् यो ल्यागिङ इन्डिकेटरहरूले भन्दा पनि, एमएसिडी र सिग्नल लाइनले भन्दा पनि। एमएसिडी लाइन र सिग्नल लाइनमा चाहिँ स्टिल बाइङ सेटअप नै भ्यालिड रहेको छन्। आरएसएको कुरा गर्नुपर्दाखेरि आरएसए 52को लेभलमा रहेको छन्, पोजिटिभ नै रहेको छन् भनेर बुझ्न सकिन्छ आरएसए चाहिँ, किनकि 50 र 70को बिचमा छ भने चाहिँ मार्केटमा बायर र सेलरहरू चाहिँ अलिकति कम्पनीलाई चलाइरहेको छन् है भनेर बुझ्ने गर्छन्। भोलि नै किन्न सकिन्छ कि के अरे किन्न मिल्छ कि मिल्दैन भन्ने कुरा मैले अघि नै भनिहालेँ। केही दिन कुरेर बस्न सकिन्छ, अहिले नै बेचिहाल्नुपर्ने किनिहाल्नुपर्ने केही छैन। जबसम्म यो EMA 20लाई तलतिर ब्रेकआउट दिँदैन अनि त्यही पनि सपोर्ट जोन नजिकै रहेको छन् होइन। हामी यसलाई के अरे यताबाट पनि जाउँ, एरियाबाट पनि, एरियाको लेभलबाट हेर्नुहुन्छ भने सपोर्ट जोन पनि एकदमै स्ट्रङ सपोर्ट, एरिया वाइज एकदमै स्ट्रङ सपोर्ट 480कै लेभलमा रहेको छ। यदि यहीँनिर आएर मार्केटमा ग्रिन क्यान्डलहरू आफैमा क्यान्डलमा आफैमा वेट भएको क्यान्डलहरू फर्मेसन हुन्छ भने किन्ने बारेमा सोच्न सकिन्छ। अहिलेको सन्दर्भमा तपाईँले वेट एन्ड सी गरेर बस्न सकिन्छ नबिल ब्याङ्कमा। हस् त आजको भिडियो यति नै रहेको थियो। यदि तपाईँलाई भिडियो इन्फर्मेटिभ लाग्छ भने सब्सक्राइब बटन पनि प्रेस गरिदिनु होला। Thank you, bye bye.